सबैलाई बधाई छ नेप्सेमा लगभग अर्धशतक। नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेटमा। आज नेप्से अपडेट त छँदैछ, त्यसपछि आजको सबभन्दा राम्रो पर्फर्म गर्ने सेक्टर एनालिसिस पनि गरौँला र अन्त्यमा एउटा सानो सरप्राइज पनि छ र भिडियो हामी छिट्टो सुरु गरौँ। तर पनि सानो डिस्क्लेमर त राख्नै पर्यो। यो भिडियो चाहिँ नितान्त एजुकेसनल वा रेफरेन्स पर्पजको लागि हो र यसैका आधारमा चाहिँ यहाँले सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अन्य इन्डिकेटरहरू अन्य कुराहरू पनि हेरेर मात्रै लगानी गर्नुहोला भन्न चाहन्छु। अब हामी सिधै गयौँ नेप्सेमा। मैले माउस हाइलाइटर राख्न बिर्सेछु, फेरि मैले यो टाइम टाइममा बिर्सिराखेको हुन्छु, फेरि यो नभइकन मलाई मजा लाग्दैन। ल, मैले माउस हाइलाइटर पनि ल्याएँ। सो अब हामी गयौँ नेप्सेमा। खासमा नेप्से बन्द हुँदा यहाँहरूले पनि हेर्नुभएको थियो होला, 53 अङ्कले बढेको थियो र 53 अङ्क 3% एडजस्ट हुन्छ होला र 50 भन्दा माथि बस्छ भनेर मैले चाहिँ भनेको थिएँ, तर 49.09 हुन आयो र पनि यसलाई अर्धशतक मानौँ हामी भन्न मन लाग्यो। सो 2677, अब चाहिँ 2700 को मनोवैज्ञानिक बिन्दुको नजिकै भन्छु, भोलि सायद पुग्ला, 2300 अङ्क बढ्नुपर्ने हो, खासै ठुलो कुरा छैन, त्यसले गर्दा मजाले पुग्छ। भोल्युम थोरै घटेको छ, अहिले भोल्युम एनालिसिसको पनि हामी कुरा गरौँला। अब मार्केट हेर्नुभयो भने अलिकति निराशै बनाए जस्तो, पुरै दिन यहाँसम्म त एउटै लेभलमा अब कतिखेर घटेर डुबाउँछ होला जस्तो भएको थियो, तर त्यसपछि राम्रो जम्प लियो, यहाँ घटेर अलिक तर्साए पनि फेरि माथि नै गयो र यस्तो राम्रो ठाउँमा चाहिँ आज बन्द भयो। र यसरी बन्द हुँदाखेरि चाहिँ 229वटा कम्पनीको लगानीकर्ताले कमाएको, 15वटा कम्पनीका लगानीकर्ताले गुमाएको र एउटा अनचेन्ज रहेको। अनचेन्ज रहने चाहिँ कुन रहेछ? जेएसएलबिबी। अब यो अलिकति कमै कारोबार हुन्छन् माइक्रो फाइनेन्सको, त्यो भएर पनि अनचेन्जमा रहेको हुनसक्छ। अब हामीले सधैँ हेर्ने टप गेनर, आज टप गेनरमा मैले 5% भन्दा माथि गेन गर्ने हेर्छु, त्यो धेरै छन्, यो 10वटा यही पेजमा छन्, त्यसपछि एउटा यता रहेछ, 11वटा रहेछन्। सो बिएसडिसी यो भनेको चाहिँ हाइड्रो नै हो, अब एउटा हाइड्रो रहेछ 11वटा मध्ये, त्यसपछि हाइड्रो, त्यसपछि हाइड्रो, त्यसपछि हाइड्रो, त्यसपछि हाइड्रो र एउटा चाहिँ यहाँ माइक्रो फाइनेन्स देखियो, यो पनि हाइड्रो नै हो। अब यो चाहिँ विकास ब्याङ्क हो होइन। अनि यो त अब यो फार्मास्युटिकल, यो त नयाँ कम्पनी भएकोले सप्लाई नभएर हो, सर्किट लेभलमा कारोबार भएको छ। यो चाहिँ रियल सर्किट लेभलमा र सिन्धु पनि यो विकास ब्याङ्कहरू रियल सर्किट लेभलमा, यो पनि सर्किट लेभलै हुनसक्छ अथवा नियर छ। र हामीले यसो हेर्दाखेरि अब यी चाहिँ प्लेयरले चलाएका स्टक लो क्यापका भनेर हल्ला खल्ला पत्र पत्रिकामा आउँथ्यो, आखिर हिजोदेखि झन् तिनै बढिरहेछन् भनेपछि यसमा मान्छेहरूको आकर्षण छ भन्ने बुझ्नु पर्यो। टप लुजरमा 5% भन्दा कम लुज गर्ने कुनै पनि कम्पनी छैनन्। टप लुजर नै डब्लुएनएलबी, त्यो 3% मात्रै छ। खुसीको कुरा, आजको मार्केट राम्रो भन्ने बुझ्नु पर्यो। टप टर्नओभर 1 2 3 4, चारवटा टप टर्नओभरमा हाइड्रो र पाँचौँमा मात्रै सोल्टी होटल परेछ। सो हाइड्रोहरूको एकदमै राम्रो चमक छ। टप भोल्युममा हेऱ्यो भने पनि यो चाहिँ अब फेरि म्युचुअल फन्ड हो, यस्तालाई हामीले के हेर्नु होइन, हाइड्रो नै हाइड्रो छन्। यो पनि अब यो चाहिँ डेभलपमेन्ट कम्पनी, यो भनेको चाहिँ हाइड्रो भन्न त मिल्दैन, तर अब हाइड्रोमा लगानी भएकोले गर्दा हाइड्रो नै धेरैजनाले बुझ्नुहुन्छ। सो 73,000 भन्दा माथिको ट्रान्जेक्सन मैले जहिले पनि 50,000 भन्दा माथि भयो भने मलाई चित्त बुझ्छ भन्छु होइन। अलिकति अब हामी थोरै भोल्युमको ट्रेन्ड हेरौँ है त। किन भोल्युमको ट्रेन्ड भने अब दुई दिनदेखि मार्केट बढेको छ अनि त्यो भएर सरी भोल्युमको ट्रेन्ड हेर्न यहाँ जानुपर्छ मार्केट समरीमा। यहाँ हेर्नुभयो भने भोल्युम चाहिँ यहाँ चाहिँ बढेको थियो, यो दिन पनि मार्केट चाहिँ थोरैले ग्रिन भएको थियो, सम्झिनु भएको छ भने होइन, यो डोजी बनेको थियो, डोजी क्यान्डल, तर ग्रिन थियो होइन। अनि त्यसपछि हिजो ग्रिन भए पनि घट्यो, किन घट्यो भनेर अलिकति हामी सशङ्कित भएको थियौँ। आज धेरै न अङ्कले बढ्यो, मजाले ग्रिन भयो, तैपनि यहाँ अलिकति टर्नओभर चाहिँ थोरैले घटेको देखियो, यहाँ थोरै मात्रै छ। तर हेर्नुभयो भने फेरि टोटल सेयर ट्रेडेड चाहिँ आज धेर छ र टोटल ट्रान्जेक्सन पनि आज 2000 लगभगले धेर छ। किन चाहिँ यो भोल्युम कम भयो भन्दाखेरि कम भ्यालुका सेयर चाहिँ बेसी बिक्री भए भन्ने कुरा हामीले यो सम्झिनुपर्छ। र अब हामी फेरि जाउँ हाम्रो यो सेगमेन्ट एनालिसिसमा, यो एकदम महत्त्वपूर्ण हो, एनालिसिस भन्दा पनि यो वाच मात्रै हो खासमा। सो ब्याङ्किङ झन्डै 2%ले बढ्यो, मेरो फेभरेट एरिया।
डेभलपमेन्ट ब्याङ्क 2.95, तर अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ थोरै डिस्काउन्ट लिनुपर्छ, किनभने लो क्याप भएकोले गर्दाखेरि फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति कहिले कहिले अस्वाभाविक बढ्ने र अस्वाभाविक घट्ने पनि दुवै हुन्छ, अलि स्टेबल हुँदैन, त्यसले गर्दा यस्तो भयो। होटल एन्ड टुरिज्म, आज होटल एन्ड टुरिज्मले खतरा इन मारेको छ नम्बर र कुनै पनि आज सेक्टर घटेका छैनन्, यो एकदमै खुसीको कुरा हो। नन लाइफ इन्सुरेन्स पनि निकै राम्रो बढेको रहेछ। सो सबभन्दा धेरै बढेको होटल टुरिज्म, होटल टुरिज्मको चाहिँ हामी आज टेक्निकल एनालिसिस पनि गर्छौँ। अब नेप्सेको टेक्निकल एनालिसिसमा जाउँ। सधैँ जस्तै मैले आज लाइन कोर्न बिर्सेछु, यसलाई 3050 सम्झिनु होला, यसलाई 2900 सम्झिनु होला। अब यो त रटेकै अवस्था हो नि त होइन। सो यसलाई पनि मैले चाहिँ रेसिस्टेन्स मानेको छु, किनभने लगभग यही तिनवटा पोइन्टको छेउछाउबाट पहिले पनि मार्केट फर्केको छ र हाम्रो नजिकको रेसिस्टेन्स चाहिँ अब यो दुईवटालाई लिनलाई मैले बिचबिच पारेको 2730देखि 35 भन्छु म। लगभग यता पनि धेरैवटा जति क्यान्डल धेरै छोयो त्यति राम्रो हो भन्ने कुरा छ। र अझ नजिकको एक दिन भनौँ न पहिलो रेसिस्टेन्स हेर्ने हो भने चाहिँ यो हो, यतापट्टि बढेको दिनको रेसिस्टेन्स यो हो भने घटेको दिन पनि माथि पुगेको त यो हो। त्यसले गर्दा यो रेसिस्टेन्स छोएको छैन है, भोलि डराउनुपर्छ भनेर पनि कसैले भन्न सक्नु होला। र अर्को हाम्रो रेसिस्टेन्स र यो एरियालाई त फेरि मैले कोर्न मन लाग्छ, मैले धेरै दिनदेखि भन्दै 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 आएको चाहिँ यो के हो भने मेरो लागि चाहिँ स्ट्रङ डिमान्ड जोन हो, यहाँबाट चाहिँ मार्केट फर्किने धेरै चान्स छ भनेको थिएँ र हिजो मैले भनेको थिएँ, याद गर्नुभएको होला। यसलाई चाहिँ हामीले डबल बटम भनेर क्लियरली भन्न सक्छौँ र यो बढेपछि यो डबल बटनको लाई चाहिँ अलिकति यसले रेस्पोन्स गरेको, रेस्पेक्ट गरेको भन्न सक्छौँ। अब हामी यहाँ यो डिमान्ड एरियाबाट पनि वर्स भएर कुनै कारणले मार्केट गयो भने यसको आश गर्नुपर्छ सपोर्टमा भनेर हामी भनिरहेकै हौँ। तर अब मलाई जहाँसम्म लाग्छ मार्केट अब माथि नै जाँदैछ। अब तपाईँले हेर्नु भने आजको क्यान्डलले लगभग 1 2 3 झन्डै 4 दिनको रेड क्यान्डललाई चाहिँ यसले जितेको छ। साँच्चै भन्ने पनि यो अस्ति यो पल्ट बढेको जुन ग्रिन क्यान्डल थियो त्योभन्दा माथि गइसक्यो आजको ग्रिन क्यान्डल। त्यसले गर्दाखेरि चाहिँ धेरै राम्रो। तीमाथि आज धेरै समयपछि कन्टिन्यू 3वटा ग्रिन क्यान्डल हामीले देख्न पायौँ। तपाईँले हेर्नु भने यहाँ मात्रै मार्चमा मात्रै 3टा ग्रिन क्यान्डल बनेको हामीले देखेको थियौँ कन्टिन्यू, नत्र भने यो अवस्था थिएन। भनेपछि अझै पनि हामी पोजिटिभै पोजिटिभ कुरा देख्यौँ र यो चाहिँ अब यो क्लियरै कुरा भयो। अब एउटा चाहिँ कुरा अलिकति हामीले खिसिर्क पारेको भनेको चाहिँ यत्रो मार्केट बढ्दा किन भोल्युम बढेन भन्ने हो। त्यसलाई चाहिँ अलिकति हामी ब्यालेन्स तरिकाले हेर्दाखेरि के भन्न सक्छौँ भने सेलरहरूले चाहिँ अझै मार्केट बढ्न सक्ने भनेर चाहिँ अलिकति सेलमा नलगेको र बायरहरूले पनि के हो के हो भनेर अलिक धेरै चाहिँ बाई नगरिहालौँ कि एग्रेसिभ भएर धेरै पैसा नतिरौँ कि भन्ने टाइपको ब्यालेन्स सोच आएको जस्तो लाग्यो। त्यसले गर्दा यस्तै ब्यालेन्स सोचले चाहिँ खासमा मार्केट बढ्न मद्दत गर्छ र मार्केट बढ्ने नै हो भन्ने मैले तपाईँलाई भनिरहेको हुन्छु। अब हामी चाहिँ इन्डिकेटर, हाम्रा नियमित इन्डिकेटर लगाउँछौँ, बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, त्यसपछि हामीले लाउने एमएसिडी, छोडेन यो यसैले हामीलाई कहिले। अब यहाँ यो मैले कोरेका धर्काले अप्ठ्यारो पार्छ, धर्का उडाइदिएँ मैले। अलिकति म यसो ठुलो पनि बनाउन खोज्छु यसलाई। ल यसो हेर्दाखेरि चाहिँ अब के भयो त, मिड रेन्जबाट, सरी यो बोलिङ्गर ब्यान्डको मिड लाइनबाट माथि गएपछि चाहिँ एग्रेसिभ बाई गर्न सकिन्छ भनेर धेरैजनाले चाहिँ यसलाई विश्वास राख्नुहुन्छ। म चाहिँ नर्मल्ली मिड ब्यान्ड छुन छुन थालेपछि नै अलिकति रिस्क लिएर बाई गर्न सकिन्छ भन्ने भन्छु। तर अब चाहिँ मिड ब्यान्डलाई पनि धेरै छोएर अप्पर ब्यान्डकै छेउ पुगिसक्यो। त्यसले गर्दाखेरि हामीले योले चाहिँ निस्पिक्री बाई हो भन्न सक्छौँ। र अब आरएसआई हेर्नुभयो भने पनि यो ट्रेन्डिङ जोनमा प्रवेश गरेर 50भन्दा माथि 55सम्म पुगिसक्यो भने ट्रेन्डिङ जोन आरएसआईले पनि तपाईँलाई निस्पिक्री बाई भन्छ। त्यसपछि हामी यतापट्टि एमएसिडी हेऱ्यौँ भने एमएसिडीमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ क्लियरली पोजिटिभ सिग्नल यहाँ क्रस ओभर दिएर माथि गइसक्यो र यतापट्टि हिस्टोग्राममा पनि बार चाहिँ ग्रिन भएर बसेको छ। अब यो लाइनहरू चाहिँ यसरी बढ्दै यो मिड यो जुन लाइन छ यो लाइनलाई चाहिँ माथि कटेर गयो भने त झन् मार्केट त कहाँ पुग्ने हो, हामीलाई चाहिँ अब अतालिने गरी बढ्ने हो कि भन्ने पनि हामीलाई लाग्न सक्छ। अब समग्रमा नेप्से मात्रै एनालिसिस गर्दाखेरि चाहिँ के गर्ने त, यसलाई चाहिँ के कन्क्लुजन बनाउने भन्ने कुरामा चाहिँ मैले के भन्छु भने इन्डिकेटरले, नेप्सेको इन्डिकेटरले क्लियरली बाई दिएको छ। 3 दिन ग्रिन क्यान्डल बनेको छ र क्यान्डल बन्दा पनि यो एउटा डोजी क्यान्डल बन्ने अनि त्यसपछि अर्को ग्रिन छोटो छोटो क्यान्डल बन्ने अनि लामो ग्रिन क्यान्डल बन्ने, यी सबै कुराहरू हेर्दा चाहिँ मार्केट बढ्ने नै देखिन्छ। तर मार्केटको भर नहुने हुनाले अलिकति होसियार भएर चाहिँ बाई गर्नु भन्छु म। अब सेल गर्न हिजोसम्म मैले नाफा भएका सेल गर्नु टार्गेट मिट गरेको भनेकोमा अलिकति मेरो भर्सन चेन्ज भयो। मैले जे इम्प्लिमेन्ट गर्दैछु त्यही भन्छु, मैले भन्छु मेरो भर्सन के चेन्ज भयो भने नाफै भए पनि सेल गर्नलाई अलिकति हेर्नु है भनेको अलिक बढ्ला जस्तो देखियो भने सेल गरी नहाल्नु, किनभने त्यो आफूसितै भएको स्टकमा अर्को 2-3% बढ्यो भने राम्रो नि त, त्यो किन्दाखेरि पनि महँगोमा किन्नुपर्ने हुनसक्छ। अथवा अर्को स्ट्राटेजी चाहिँ के पनि हुन्छ भने तपाईँसित मानव 1000 किता छ भने भोलि सुरुको बढ्दाखेरि चाहिँ 200-300 किताब बेच्ने अथवा 200 किताब बेच्ने, अनि अलिक भरेसम्म हेर्ने, बढिरह्यो भने नबेच्ने, पर्सिको अलिकति बिहानको बढ्दाखेरि केही पर्सेन्ट मात्रै बढ्ने बित्तिकै अलिकति आधा बेच्ने, त्यस्तो पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो स्ट्राटेजी हो। अब तपाईँले आफ्नो स्ट्राटेजी लगाउनु होला। र अघि मैले भने आज चाहिँ सबभन्दा बेसी बढेको सेक्टरको एनालिसिस गर्ने भनेको थियो, त्यो भनेको चाहिँ होटल एन्ड टुरिज्म। जाउँ होटल एन्ड टुरिज्ममा। अब मलाई मनपर्ने इन्डिकेटरहरू अघि लागेर आइसके होइन, त्यसले गर्दा हामी यसैबाट सुरु गरौँ। यसमा खासै हामीले अब लाइनै कोर्ने हो भने पनि तपाईँलाई म अलिकति कोरिहालौँ, किनभने यो लाइन फेरि हेर्ने बानी भएपछि यो एकैचोटि लाइन कोर्ने यो इन्डिकेटर लाउँदा चाहिँ थोरै स्क्रिन सानो हुन्छ। जस्तो अब यो होटलको म लगभग यहाँनिर लगाइदिएँ है त, मैले तल झऱ्यो, सरी, यहाँनिर मैले लगाइदिएँ, विकलाई बिर्स्यौँ। यो भनेको 7841, यो अलि माथिकै हामीले मानौँ त्यसलाई, र यसलाई मानौँ हामी दोस्रो, अलि स्ट्रङै छ, यहाँ दुईपल्ट छोएको छ, दुईवटा क्यान्डलले मैले बिचबिचमा राखेँ। सो 7350, यसलाई चाहिँ यही तरिकाको हो भने भोलि या पर्सि चाहिँ भोलि छोएर पर्सि ब्रेक गर्ला जस्तो देखिन्छ। यदि यो जुन बढाइ मैले देखिराखेको छु, जस्तो तपाईँले यो मैले लाइनलाई भने होइन, अब सपोर्ट लेभल तपाईँले सपोर्ट कोर्न त भन्नुहुन्छ मलाई भने सपोर्ट चाहिँ अब यता तलतिर छ, यो यसैलाई सपोर्ट मानेर तल झारौँ, यहाँ यति तल छ। अब सपोर्ट त हामीलाई स्ट्रङै सपोर्ट छ, किनभने यहाँ पनि छोएको छ, यहाँ पनि छोएको छ, यहाँ पनि छोएको छ, यहाँ पनि छोएको छ, त्यसले गर्दा सपोर्ट त्यहाँ स्ट्रङ छ। तर अब तपाईँले हेर्नु भने बोलिङ्गर ब्यान्ड, अब यो त यहाँ बोलिङ्गर ब्यान्ड हेर्नु भने अप्पर लाइनलाई यहाँदेखि क्रस गरेको गरेको गरे छोडेर गइसक्यो भनेपछि अब हामीले मेरो विचारमा चाहिँ यो रेखा क्रस गर्ने चाहिँ हामीले विचार गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब चाहिँ बाई गर्न थोरै डराउने कि अथवा अलि होसियार गरेर बाई गर्ने कि, तर सेलरले चाहिँ अहिले सेल नगर्ने भन्छु म चाहिँ, एकदम वाच गर्ने, यो क्रस गर्न सक्छ भन्ने नै मलाई लाग्छ। मसित पनि होटल थियो, मैले हेरिरहेको थिएँ आज, मैले बेचिनँ, राम्रो नाफा भए पनि 15% भन्दा माथि नाफा हुँदा पनि नबेचेकै अवस्था हो। र तपाईँले हेर्नु भने भोल्युमले पनि यस्तो सपोर्ट गरेको छ, भोल्युम यहीँदेखि बढ्दै आएको छ, यहाँ ठुलो ग्रिन क्यान्डलभन्दा बढेको थियो, थोरै यहाँ अत्या जस्तो भएको थियो, फेरि यसरी बढेको छ। र यतापट्टि अब हेर्नु हो भने यहाँ 68 70तिरै छुन आँटिसक्यो, यो ट्रेन्डिङ जोनमा छ। तर एउटा डर चाहिँ 70 पुगेपछि चाहिँ ओभर बट भएर घट्ने हो कि भन्ने छ। तर तपाईँले यहाँ हेर्नुभयो पहिलेको भने 92सम्म यहाँ गएको हामी देख्छौँ। त्यसले गर्दाखेरि यो ट्रेन्डले थोरै माथि नै जाला, नडराउनु भन्न चाहन्छु। अब यतापट्टि एमएसिडीमा त अब यो त यस्तो क्लियर यहाँबाट बाई सिग्नल दिएको, अब यो यसले लाइन पनि काटेर माथि गइसक्यो। अनि अब हिस्टोग्राममा यो बारहरू त तपाईँले देखिहाल्नुहुन्छ, यो आजको बार त एकदमै डार्क भएको छ। त्यसले गर्दाखेरि होटलमा एकदमै चमक छ। र होटलको पनि अघि नै मैले भनिहालेँ र नेप्सेको आधारमा पनि भनिहालेँ। यहाँहरूले अब बाई सेल गर्दा आफ्ना स्टकहरूलाई फोकस गर्नुहोला, टोटल नेप्से नम्बरभन्दा पनि स्टकमा फोकस गरेर गर्नुहोला। तर मलाई चाहिँ किन किन एकदम पोजिटिभ भाइब आएको जस्तो लागिरहेछ। र यो पोजिटिभ साइनको एउटा रिजन चाहिँ गभर्नर नियुक्ति पनि हुनसक्छ। हुन चाहिँ आज बिहानै गभर्नर नियुक्ति भइहाल्छ भन्ने थिएन, हुन त अहिले पनि गभर्नरको नियुक्ति भएको छैन, तर लगभग कन्फर्म भएको भनेर छापामा आइसके। त्योभन्दा पहिले नै मार्केट ग्रिन थियो, हिजो पनि ग्रिन थियो, तर लास्टमा अलिक एग्रेसिभ बढेको हुनाले त्यो पेपरमा आइसकेपछि बढेको भन्ने कुरा हुनसक्छ। जो गभर्नर आउनुभएको छ उहाँ अर्थशास्त्री हुनुहुन्छ, धेरै ज्ञान छ, त्यसले गर्दाखेरि ओभरअल आर्थिक अवस्था सुधार्न इन्क्लुडिङ सेयर बजारलाई उहाँले पक्का राम्रो काम गर्नुहुन्छ। त्यही भएर मार्केटले स्वागत गर्न लागे जस्तो मलाई लाग्छ। भोलिको मार्केट हेरौँ, यो मार्केट भनेको डेलीको हेरेपछि मात्रै हामीले धेरै कुरा गर्न सक्छौँ। त्यसले गर्दा आशावादी चाहिँ बनाऔँ, तर पुरै एकदम भर नपरेर एकदम वाच वेट एन्ड वाचकै तरिकाले हामीले काम गरौँ भन्न चाहन्छु। र अब आजको सरप्राइज, मलाई के एउटा प्रश्न आयो लिक्विडिटीको विषयमा। धेरैजना सेयर सम्बन्धी कुरा गर्ने व्यक्तिहरूले चाहिँ त्यो तपाईँले त्यो बाई गरेर के गर्नुहुन्छ, त्यसको लिक्विडिटी नै हुँदैन सेल गर्ने बेलामा भन्नुहुन्छ अरे। अनि तपाईँले त्यो 200-400 किता किनेर के गर्नुहुन्छ, धेरै किता किन्ने लिक्विडिटी नै हुँदैन भन्नुहुन्छ। यो लिक्विडिटी भनेको चाहिँ के हो भनेर सोध्नुभएको थियो। अनि मैले यसो सोचेँ आजको यो डेली अपडेटसँगै लिक्विडिटीको कुरा पनि गरिदिउँ। म सर्टकटमा तपाईँलाई एकदम सजिलो गरी बताइदिन्छु। अब यसको अलिकति डिटेल फेरि अलिक फरक हुनसक्छ। जस्तो तपाईँले स्क्रिनमा हेर्नुभयो भने तपाईँ आज चाहिँ सेल गर्न आँट्नुभएको छ भने चाहिँ तपाईँलाई लिक्विडिटी केमा चाहियो, बाईमा लिक्विडिटी चाहियो। मानिलिउँ तपाईँ 1000 किताब बेच्दै हुनुहुन्छ अथवा 1200 किताब बेच्न ठिक पर्नुभएको छ भने तपाईँले स्क्रिनमा हेर्नु भने यी लिक्विडिटी देख्नुभयो, 990 रुपियाँ 30 पैसासम्ममा तपाईँले 1200 कितै बेच्न सक्नुहुन्छ, अझ बढी पनि बेच्न सक्नुहुन्छ। सो तपाईँ 1200को लिक्विडिटी तपाईँले हेर्दै हुनुहुन्छ भने यहाँ तपाईँले क्लियर लिक्विडिटी देख्नुभयो। 2,72,000को लिक्विडिटी छ। यो सबै भनेको चाहिँ बाईमा बसेको लिक्विडिटी नै हो। तर कुरा बुझ्नुपर्ने चाहिँ के छ भने तपाईँले जतिमा पनि त तपाईँ बेच्न तयार हुनुहुन्न। तपाईँले हेरेको लिक्विडिटी चाहिँ के त भन्दाखेरि 990 भन्दा माथिको लिक्विडिटी हेर्नुभएको हो र तपाईँसित 1200 किता छ भने सफिसियन्ट लिक्विडिटी पाउनुभयो। तर तपाईँ चाहिँ अहिले 1 लाख किता बेच्न खोज्दै हुनुहुन्छ भने यहाँ लिक्विडिटी त छ, तर तपाईँको 990को प्राइसभित्रको लिक्विडिटी छैन कि यो चाहिँ अलिक तल तलको प्राइसको लिक्विडिटी छ। तपाईँ ठिकै छ, मलाई यो जति प्राइस भए पनि बिक्री भए पनि हुन्छ आजको प्राइसमा भन्ने लाग्छ भने चाहिँ तपाईँले यहाँ गएर एमकेटी अर्डर क्लिक गरेर तपाईँको यहाँ कति किता, ल 1 लाख किता ढ्याप्प हालिदिनु भयो भने आफै यो माथिकादेखिको रेटले जाँदा जाँदै तपाईँको लास्टको लोसम्ममा चाहिँ तपाईँको एक्जिक्युट हुन्छ। भनेपछि तपाईँले यो लिक्विडिटी बाई साइडमा लिक्विडिटी हेर्नुभयो। तपाईँ सेल गर्ने हुनुहुन्छ भने, तपाईँलाई बाई गर्ने छ भने लिक्विडिटी चाहिन्छ। त्यसले गर्दा तपाईँ बाई गर्दै हुनुहुन्छ भने सेल साइडको लिक्विडिटी हेर्नुहोस्। तपाईँ मानौ तपाईँ जम्मा 500 किता किन्दै हुनुहुन्छ र तपाईँ 1000 रुपियाँसम्म हाल्न रेडी हुनुहुन्छ भने सफिसियन्ट लिक्विडिटी छ। यहीँ यहाँ दुइटैमा तपाईँलाई 525को लिक्विडिटी देखिन्छ र त्यो 1000 रुपियाँभन्दा कम नै छ। तर तपाईँलाई 20,000 किन्नुपर्ने छ भने त लिक्विडिटी छैन, यहाँ जम्मा 17,000 छ टोटल। त्यही पनि यहाँ तल तपाईँले देख्नुहुन्न, तिनीहरू चाहिँ तपाईँलाई के हुन्छ त, यता तल झरेर त महँगो हुन्छ, महँगो हुँदै जान सक्छ। तपाईँले के हेर्न सक्नुहुन्छ भने यहाँ यत्रो 1015 आइछ भनेपछि त्यही 1015को छेउछाउको मात्रै होला। 17,605 चाहिँ म एमकेटी गरेर खाएँ भने यही भित्र पर्छ भन्न सक्नुहुन्छ। तर तपाईँको पर्चेस गर्ने टार्गेट चाहिँ 25,000 हो भने त त्यसपछिका त तपाईँको त ह्वात्तै बढेर आउँछ। यसको पनि माथिसम्म जान सक्ने भयो अथवा हिजोको 10%सम्म जान सक्ने भयो, तपाईँलाई गाह्रो हो। त्यसले गर्दाखेरि तपाईँ ठुलो बाईमा हुनुहुन्छ भने तपाईँको बाईको लागि लिक्विडिटी छैन सफिसियन्ट भन्न सक्नुभयो भने सेलमा चाहिँ तपाईँले अलिकति बढी नै लिक्विडिटी सफिसियन्ट लिक्विडिटी देख्न सक्नुहुन्छ। सो सामान्य कुरा लिक्विडिटीको यही हो। तर अब बाई सेल गर्ने बेलामा फेरि त्यो कतिखेर बाई गर्ने अथवा लिक्विडिटी मेरो प्राइसमा चाहिँ लिक्विडिटी कसरी आउँछ भनेर हेर्ने पनि थोरै प्रोसेसहरू छ। त्यो आवश्यक पऱ्यो भने कमेन्ट गर्नुहोला, म पछि भनिदिउँला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो भिडियो डेली अपडेटको भिडियो पनि भोलि म लिएर नै आउनेछु। फेरि पनि म ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु।